राजा मणिमुकुन्द सेनलाई एक दिन सपनीमा उक्त डाँडाको पूर्वपट्टि मन्दिर स्थापना गरी बदुक भैरव र काल भैरवको पूजा गर्नु गराउनु भन्ने आकाशवाणी भए अनुसार राजाले यस मन्दिरको स्थापना गरेको भन्ने किंवदन्ती रहेको छ। नमस्कार, पाल्पा भैरवस्थानको रहस्य जान्नुभन्दा पहिले यस भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भैरवनाथले तपाईको रक्षा गर्नुहुनेछ। अब सुरु गरौँ पाल्पा भैरवस्थानको इतिहास। पाल्पाको सदरमुकाम तानसेनबाट झन्डै 9 किलोमिटरको दूरीमा भैरवस्थान मन्दिर प्रख्यात छ। यो मन्दिर कहिले निर्माण गरिएको हो कुनै वास्तविक तथ्य भने छैन, तर यो मन्दिर 16औं शताब्दीका धार्मिक राजा मणिमुकुन्द सेन प्रथम, जसले पुराना कोटमा राज गर्दथे, उनैले निर्माण गरेको भन्ने इतिहास रहिआएको छ। राजा मणिमुकुन्द सेनलाई एक दिन सपनीमा उक्त डाँडाको पूर्वपट्टि मन्दिर स्थापना गरी बदुक भैरव र काल भैरवको पूजा गर्नु गराउनु भन्ने आकाशवाणी भए अनुसार राजाले स्थापना गरेको भन्ने किंवदन्ती छ। यो मन्दिरमा काल भैरवको स्थापना हुँदा आकाशबाट एक जोडी पित्तलको भयानी भैरवस्थान र खस्यौली गाविसको सिमाना स्थित सिलाङ्गीको बोटमा झरेको थियो, जुन अहिले तानसेनको दशैं घरमा राखिएको छ। श्री भैरवनाथको नित्य पूजा, दैनिक रात्रिकालीन श्रृङ्गार पूजा ऋषिकेशको काली गण्डकीबाट नियमित रूपमा जल ल्याई जयगुरु ऋषिले गर्दथे। सो क्रममा जयमुनि ऋषिबाट प्रसन्न भई ऋषिलाई रातिमा जल ल्याउन दुःख नहोस् भनी स्वयं गङ्गाजी मन्दिरको पूर्वतर्फको मोटर बाटो मुनि उत्पत्ति भएको किंवदन्ती छ, जुन स्थानलाई अहिले जयधारा भनिन्छ। सोही जल लगेर हरेक दिन मन्दिरको नित्य पूजा र विसर्जन पूजा गरिन्छ। यस मन्दिरमा रहेको एसियाकै सबैभन्दा ठूलो ऐतिहासिक सुनौलो त्रिशूलको निर्माण पनि 16औं शताब्दीमा नै भएको थियो। यो मन्दिरमा विशेष पूजाको रूपमा पञ्चावली, बोका, कुखुरा, राँगा, हाँस र परेवा चढाइन्छ भने नयाँ बाली भित्र्याएपछि कोदो र मकै बाहेक सबै अन्नको पिठोद्वारा रोट पकाएर चढाइन्छ। मनोकांक्षा पुरा हुनु भैरवनाथ मन्दिरको प्रमुख विशेषता हो भने जसको लागि माना र पाथीको विशाल रोट चढाएर आफन्तलाई बाँडेर हर्षोल्लासका साथ मनाइन्छ। यस मन्दिरमा रहेको अखण्ड ध्वनिमा रहेको अखण्ड ज्योति स्थापना कालदेखि बलिरहेको छ। उक्त ध्वनिको विभूति लगाएमा रोग व्याधले छोड्ने धार्मिक विश्वास छ। मन्दिरमा दैनिक विसर्जन पूजा, सन्ध्याकालीन आरती पूजा र बिहान रात्रिकालीन श्रृङ्गार पूजा गरिन्छ भने सबै दिन पूजा गरिने यस मन्दिरमा शनिबार र मंगलबार दर्शनार्थीको विशेष घैँचो लाग्ने यो मन्दिर सदाबहार पूजा हुने एकमात्र मन्दिर हो। यो मन्दिर चार थोक नारायण थोक, हार थोक, सिलगढी थोक, कोर थोक र चार कोट रिब्दीकोट, पुराना कोट, सामाकोट, भारकोटद्वारा घेरिएको छ। भैरवनाथ मन्दिर परिसरमा रोट पकाउने, चढाएका बलि सफा गर्ने र दर्शनार्थीको लागि खाने बस्ने समेत सुविधा छ। रिब्दीकोट गाउँपालिका अन्तर्गत पहाडको उपल्लो भागमा रहेको यो मन्दिरमा स्वदेशी तथा विदेशी भक्तजनहरू दर्शन पूजा गर्न पुग्ने गर्दछन्। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको यो मन्दिरमा वर्षेनी 10 लाखको हाराहारीमा स्वदेशी तथा विदेशी पर्यटकहरू आउने गरेका छन् भने मन्दिरले प्रतिवर्ष भेटीबाट मात्रै 50 लाखको हाराहारीमा आम्दानी गर्ने गरेको छ। भैरवको मन्दिरमा त्रिशूल तथा रोटी चढाएर पूजा गर्न दर्शनार्थीहरूको ठूलो भिड लाग्ने गरेको छ। खास गरी दशैंको बेला, मङ्सिर तथा वैशाखमा उल्लेख्य सङ्ख्यामा दर्शनार्थीहरू आउने गरेको स्थानीयले बताउँछन्। विक्रम सम्वत 1465मा पाल्पाका राजा मुकुन्द सेनले भैरव स्थानमा मन्दिर निर्माण गरेको किंवदन्ती रहेको छ। यो मन्दिरमा सबैभन्दा ठूलो त्रिशूल समेत रहेको छ।
खड्ग शमशेर राणाले आफ्नी श्रीमतीको इच्छा अनुसार यो मन्दिरमा सुनको जलप लगाएको ठूलो त्रिशूल राखिएको किंवदन्ती रहेको छ। यहाँ चढाइन्छ एक माना पाथी चामलको पिठोबाट बनेको रोटी। भैरव मन्दिरको मुख्य विशेषता मध्ये यहाँ चढाउने रोटी पनि हो। एक माना वा एक पाथीको चामलको पिठोबाट बनेको रोटी चढाइने गरेको छ। पिठोमा नरिवल, किसमिस, छोकडा, ल्वाङ, सुकमेल जस्ता मसलाहरू मिसाएर घिउमा पकाउने गरिन्छ। यसरी बनाइएको रोटी बटुक भैरव तथा देवीलाई चढाउने प्रचलन रहेको छ। भैरवको पूजा गर्न जाने दर्शनार्थीहरूले आफ्नो इच्छा अनुसार पनि रोटी बनाउन लगाउने गरेका हुन्छन्। मन्दिरको आसपासमा स्थानीयहरूले यस्ता रोटी पकाउने पसल नै खोलेर जीविकोपार्जन समेत गर्दै आइरहेका छन्। यहाँका रोटी बनाउने पसललाई रोट घर भन्ने गरिएको छ। रोटी व्यवसायीहरूले एक माना चामलको पिठोबाट बनेको रोटीको 100 रुपियाँ लिने गरेका छन् भने एक पाथी पिठोबाट बनेको रोटीको 1000 रुपियाँसम्म लिने गरेका छन्। यहाँ दर्शन गर्न पुग्ने भक्तजनहरूले आफूले गरेको भाकल पुरा भएपछि सोही अनुसारको रोटी चढाउन आउने गरेका छन्। मन्दिर पुग्न मूल सडकबाट 250 मिटर सिँढी चढ्नुपर्छ। सिँढीको आसपासमा रोटी बनाउने घर तथा फूल प्रसाद बिक्री गर्ने पसलहरू रहेका छन्। सिजनको बेलामा बेच्छन् पसलहरूले 400 भन्दा धेरै रोटी। पाल्पाको रिब्दीकोट गाउँपालिका भैरवस्थानका विभिन्न पसलहरूलाई हामीले कति रोटी बिक्री हुन्छ भनेर सोधेका थियौँ। यहाँका पसलहरूमा एकैपटकमा 5 देखि 10वटा रोटी पकाउन मिल्ने चुलो रहेको छ। सिजनको बेलामा रोटी पकाउन भ्याइ नभ्याइ हुने गरेको यहाँका पसलहरूको भनाइ छ। मन्दिरमा दर्शनार्थीहरूको भिड लाग्ने दशैंको बेला, मङ्सिर, वैशाख तथा विशेष तिथिका बेला यहाँका पसलहरूमा रोटी किन्नेहरूको भिड लाग्दछ। दैनिक 2वटादेखि 400वटासम्म रोटी बिक्री हुने गरेको यहाँका पसलहरूको भनाइ छ। मन्दिर आसपासमा झन्डै एक दर्जनको सङ्ख्यामा रोटी बनाउने पसलहरू रहेका छन्। आदरणीय दर्शक महानुभावहरू, यदि तपाईँ यस मन्दिरमा जानुभएको छैन भने सम्भव छ भने एकपटक अवश्य पुग्नुहोला। यस भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ।